के है? है के है? है। के है? हो।
बा हो, के कुटेको? बा, ए बा, उमेर ए सानो बुढी।
ल, यो चाहिँ कुटेर तयार भइसकेको छ। गुन्द्रुक हाल्नका लागि एकदम स्पेसल तरिकाले मैले ढिकीमा कुटिसकेको छु। अब यसलाई हामीले गुन्द्रुक हाल्न मात्रै बाँकी छ साथीहरू, सब तयार भइसक्यो है। ल, हामीले कुटेको यो गुन्द्रुक बनाउनको लागि सागलाई चाहिँ हामीले यसरी ल, सागलाई चाहिँ हामीले यसरी कुटेर धुलो बनाइसकेका छौँ र अब हामी चाहिँ यसमा चाहिँ हाल्न गइरहेका छौँ। यति मिठो हुन्छ। अब हेर्नुहोस् है हामी कसरी हालिरहेका छौँ है। यसरी मजाले मान्नुहोस्, यस्तो गर्नुहोस् कि यस्तो गर्नुहोस् कि यसरी मजाले यसलाई चाहिँ नरम बनाउनुहोस्, जति सक्दो नरम, जति सक्दो नरम। यसरी मजाले आउनुहोस् है। यति अमिलो हुँदाखेरि ठुलो मद्दत पुग्छ यसले, ठुलो मद्दत। यसरी तपाईँले नरम बनाउँदै जानुभयो भनेदेखि चाहिँ एकदमै स्पेसल ढङ्गबाट चाहिँ यसले काम आउने कुरा म तपाईँलाई प्रष्टै पार्न चाहन्छु। यसरी नरम हुन्छ है।
यसरी मजाले
ल
यसरी खाँदै पनि जानुहोस् है।
अलिकति अलिकति सिद्रेको आमालाई खानु खानु बिहान बिहान खानु बेलुका खानु सिद्रेको आमाले।
यसरी
पकाउनु त धुलो उठ्छ, पकाउनु त धुलो उठ्छ। यो डस्टबिनमा हाल्नु हाल्नु, यो कागज कागज बालबिटाको डस्टबिनमा हाल्यो भनेको अनि जहाँ कागज भरिभरि हुँदैन अन्त, अनि जहाँ त्यही फ्याँक्नु भन्छ। त्यो आमाले होइन चार गर्छ। अब अहिले त के भेट्यो खोर्सानी धर्छ यो लगेर राख, भरे खानुपर्छ।
यसरी मजाले थिच्नुहोस्, मजाले थिच्दै जानुहोस्। यसरी अझै रसाउने गरी खानुहोस् है। तर भाँडो भने नफुटाउनुहोस् है, भाँडो काम लाग्छ फेरि चाहिन्छ नि त्यो त।
एउटा भुसो यसलाई अब यहाँ राखेर अब ओछ्यानभरि फोहोर भयो। अब यसलाई यता बसभरि बढाएर
यसरी चाहिँ हामीले गुन्द्रुकलाई चाहिँ हाल्न सक्छौँ साथीहरू। अब यसलाई घाम आउने ठाउँमा मजाले उल्टोपट्टिबाट गोप्याउनुपर्छ, जसले गर्दा
गुन्द्रुक खाने मान्छे धेरै छन्।
ल यसरी चाहिँ हामीले राख्न सक्छौँ है।
मिठो चाहिँ एकजनाले नि।
यसरी तयार पारेको गुन्द्रुकलाई हामीले उल्टोपट्टिबाट कम्तीमा 3 देखि 4 दिन राख्नुपर्छ। घाम लाग्ने ठाउँ प्रशस्त यति मजाले घाम लाग्नुपर्छ, घाम चाहिँ धेरै लाग्नुपर्छ साथीहरू। घाम लागेन भने चाहिँ फेरि यो कुहुन सक्छ, बिग्रिन सक्छ, फ्याँक्नु पर्ने हुनसक्छ, हरेक कुरा गर्नुपर्ने हुनसक्छ, जसले गर्दा तपाईँले यसलाई उल्टोपट्टिबाट यसरी गप्प राख्न पऱ्यो। मुनिबाट चाहिँ प्लास्टिक या केहीले तपाईँले चाहिँ राखेर चाहिँ यसरी तपाईँले गुन्द्रुकलाई चाहिँ अमिलो मिठो स्वादिलो बनाउन सक्नुहुन्छ। हस्त, धन्यवाद।